मोरङका सरकारी कार्यालयहरुमा सेवाग्राहीलाई अनावश्यक दुःख दिने र महँगो शुल्क असुल्ने 30 जना बिचौलियाहरू पक्राउ परेका छन्। जिल्ला प्रशासन कार्यालय मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कटेलको नेतृत्वमा मंगलबार बिहान कार्यालय समय लगत्तै गरिएको अनुगमनका क्रममा ती व्यक्तिहरू पक्राउ परेका हुन्। पक्राउ पर्नेमा मालपोत कार्यालय र जिल्ला प्रशासन कार्यालय परिसरका बिचौलियाहरू छन्। मालपोत कार्यालय विराटनगरबाट 20 जना र जिल्ला प्रशासन कार्यालयबाट 10 जना पक्राउ परेको सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाले बताएका छन्। जिल्ला प्रशासन कार्यालयमा दोहोरो नागरिकता मध्ये एउटा त्याग गर्न आएकी एक महिला सेवाग्राहीसँग एक बिचौलियाले 15,000 रुपियाँ मागेका थिए। ती बिचौलियाले 5,000 रुपियाँ सिडिओ साहबलाई बुझाउनुपर्छ र बाँकी प्रक्रियाका लागि लाग्छ भन्दै रकम मागेका थिए। ती युवतीले नै प्रमुख जिल्ला अधिकारी कटेललाई रकम मागेको विषयमा गुनासो मोबाइलमा म्यासेज मार्फत गरेकी थिइन्। त्यसपछि प्रमुख जिल्ला अधिकारी कटेल आफै एक्सनमा उत्रिएका हुन्। सिडिओ कटेलले भने आफू नभएको बेला 5,000 मागियो भनेर म्यासेज आएको भएपछि बुझ्दा फेक पाइएको बताए। मैले तत्काल ती व्यक्तिहरूलाई बोलाएर बुझ्दा कर्मचारी नभई बाहिरका बिचौलियाले भ्रम फैलाएको पाइयो, उनले भने। सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाका अनुसार पक्राउ परेका बिचौलियाहरूले सेवाग्राहीलाई विभिन्न डर र भ्रम देखाएर मोटो रकम असुल्ने गरेका थिए। 5 रुपैयाँ पर्ने एउटा फोटोकपीको 50 रुपैयाँसम्म लिने र सामान्य निवेदन लेखिदिएको 500देखि 1500 रुपैयाँसम्म असुल्ने गरेको पाइएको छ।